हामी चाहिँ भोलिको सामानको लागि, भोलिको लागि सामान लिन आइपुगेका छौँ। तपाईँहरूलाई एउटा स्टोरी सुनाउँछु ल।
सुत्यो हौ सुँगुर त अजिबको।
भिडियो नै डिलिट हान्दैछु। हेलो एन्ड नमस्ते everyone, good morning, what's welcome back to new another vlog. So अहिले चाहिँ बिहानीको 8 बजिसकेको छ। हाम्रो म्याम चाहिँ होइन हजुर प्लिज मलाई मेरो घरसम्मै पुऱ्याइदिनु भनेर उहाँको घरसम्म पुऱ्याउन त पुऱ्याएँ, फेरि उहाँको बाजे बोजूहरूले होइन बाबु बस्नुपर्छ बस्नुपर्छ भनेर बस्यो गाइस। अनि अहिले आइया भर्खरै उठेर ब्याक टु होम घर फर्किँदैछु। अनि म चाहिँ अहिले चाहिँ यो खाताम्चा डाँडामाथि छु। यो के जति चोक भन्ने भन्छ यहाँ, यो डाँडामाथि यस्तो खतरा टोइलेट आउँदैछ कि गाइस है। अनि यो रोडै रोड आइया। ल गाइसहरू, यो चाहिँ खाताम्चा गाउँ है। अनि म चाहिँ यहाँ तलतिर चाहिँ शनिबारे शुक्रबारे छ। तपाईँहरूलाई एउटा स्टोरी सुनाउँछु ल। अनि यो तपाईँहरू पनि कमेन्ट गर्नु ल, यो तपाईँहरूलाई चाहिँ के गर्दा चाहिँ आनन्द हुन्छ भनेर चाहिँ कमेन्ट गर्नु ल। सो एकादेशमा एउटा खतरा राजा थिएछ। अनि त्यो राजा चाहिँ है सिंहासनमा विराजमान हुनुहुन्छ भइराख्ने है, मिठा मिठा खानेकुराहरू दिइराख्ने अनि हरेक कुराहरूको सुविधा भएको है, पुरा आनन्दै आनन्द। अनि एक दिन चाहिँ सिपाहीले चाहिँ भनेछ, महाराजा हजुरलाई म केही कुरा सोधिबक्सौँ भनेछ। अनि महाराजाले भनेछ, हँ सोधिबक्स, म तयार छु तिम्रो जवाब दिनलाई भनेछ। अनि महाराजाज्यू तपाईँलाई संसारको सबैभन्दा आनन्द चिज केमा लाग्छ भनेछ। अनि महाराजाले भनेछ, हे मेरो मूर्ख सिपाही, संसारको सबैभन्दा आनन्द चिज भनेको मलाई खानुमा लाग्छ। जब म टन्न पेटभरि खान्छु अनि मलाई आनन्द हुनेछ भनेछ। महाराजाज्यू संसारको आनन्द चिज खानुमा होइन, अरू केहीमा छ भनेछ। अनि महाराजालाई है जिज्ञासा लाग्यो, केमा छ भनेर सोधेछ। अनि सिपाहीले भनेछ, महाराजाज्यू त्यसको लागि मसँग तपाईँ नाउमा डुङ्गामा 2 दिन सफर गर्नुपर्छ भनेछ। अनि पुरा लगेछ है सिपाहीले चाहिँ। अनि महाराजलाई चाहिँ खानेकुराहरू मिठो मिठो लगेछ। अनि लगेछ लगेछ। अनि टाइम बित्दै बित्दै जाँदा 2 दिन भएछ। अनि महाराजलाई चाहिँ पट्टी आएछ, टोइलेट आएछ। अनि टोइलेट आइसकेपछि महाराजाले भनेछ, यस्ता उता हेर्छ, टोइलेट गर्ने ठाउँ छैन, पुरा ठुलो समुद्रको बिचमा छ, समुद्रको बिचमा छ। अनि राजाले सही राख्छ सही राख्छ। अनि सिपाहीले फेरि सोधेछ, महाराजाज्यू हजुरलाई के कुराको आनन्द आउँछ अरे भनेर सोधेछ। अनि मलाई खाने कुराको भन्ने पुरा गरिराखेको के राजाले चाहिँ पेट समातेर टोइलेट गर्न लागिराखेको, यस्तो यता पनि गर्छ गर्छ यता पनि गर्छ। अनि हेर सिपाही, मलाई तिमीले यो कुन दुनियाँमा लिएर आयो, मलाई यहाँ टोइलेट आइरहेछ भनेछ, छिटो लैजाऊ भनेछ। अब 2 दिन कहाँ कहाँ पुगेको छ। अनि सिपाहीले भनेछ, महाराजाज्यू टोइलेट गर्नलाई हामी अझै 2 दिन पछाडि जानुपर्छ भनेछ। ए भनेछ। अनि यत्रो भाँडा बोकेको रहेछ सिपाहीले चाहिँ, अनि दिएछ। अनि राजाले चाहिँ टोइलेट गरेछ। अनि सिपाहीले भनेछ, महाराजाज्यू तपाईँलाई के कुरामा आनन्द हुन्छ भनेर सोधेछ। अनि उसले संसारको सबैभन्दा आनन्द चिज भनेको त हग्नुमा हुने रहेछ, टोइलेट गर्नुमा हुने रहेछ भनेछ। अनि मलाई मेरो विचारमा चाहिँ होइन, टोइलेट गर्दा चाहिँ यस्तो आनन्द आउँछ कि जस्ट पेट खाली हुन्छ क्या, सो आनन्द आउँछ।
म चाहिँ घर आएर पनि फेरि चर्च जाँदैछु, कुद्दैछु चर्च। हतार छ किनकि अस्तिको हप्ता पनि म गइनँ चर्च चाहिँ। अनि हामी चाहिँ एभ्री विक स्याटरडे जान्छौँ चर्च चाहिँ। मलाई बोल्न पनि मन छैन, यति धेरै टाउको दुखिरहेछ कि जे गर्दा पनि भएन। अनि हिजोको भिडियो चाहिँ बाठा भएर त्यो र फुटेजहरू चाहिँ मैले डिलिट गरेको है खासमा चाहिँ, तर एडिट गरिसकेर अब चाहिँ आज चाहिँ भिडियो हाल्छु भनेर सोचेको, भिडियो नै डिलिट हान्दैछु। दिमाग पनि या के हुन्छ के हुन्छ यस्तो टेन्सन भइरहेछ, टाउको दुखिरहेछ। सो हिजोको कस्तो दामी बनाएको थिएँ क्या, अनि श्रमदान माथि गरेको थियौँ। ऊ चाहिँ तिम्रो नाम भनिदेऊ न।
म
मेरो नाम अजिब राई हो भनिदेऊ न। नभन्ने?
नभने
ल नभन नि त। यहाँ चाहिँ दिमाहरूले चाहिँ सुँगुरलाई वीर दिमाहरूको, तिमीहरूकै हो कि कसको हो वीर?
राम्रो
ए कति रुपियाँको?
थाहा छैन,
1 रुपियाँमा आउँछ?
थाहा छैन त।
1 रुपियाँमा आउँदैन? किन नआएको 1 रुपियाँमा चाहिँ? दिमा चाहिँ अस्ति त बोकेर लगेको अरे नि। बाटो बाटो
बाटो नि लम्बे लम्बे भन्नु गरी, लम्बे लम्बे भन्नु गरी।
लम्बे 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 कसले भनेको?
अँ
अजिबले? लम्बे लम्बे चाहिँ।
नानाले लम्बे लम्बे हाले पर।
ए सुँगुर चारोमा तपाईँ पनि, तपाईँ चाहिँ सुँगुर चारोमा जाँदै
पहिला त यो
मम्मी
उठो पर्मिलाम पातुले खबले भइमेलाई मेले
छ होला। लम्बे लम्बे हिँड हिँड,
नकुट्नु न,
मम्मी चा खाता।
खोइ उता कता गयो हौ त्यो?
नकुट्नु।
सुत्यो हो सुँगुर त अजिबको।
अजिबको सुँगुर त गलेर सुत्यो। अजिबलाई 5 रुपियाँमा देऊ भनेको मान्दैन। सो सुँगुर ल्याइसकेर यति धेरै पानी पऱ्यो कि यति धेरै पानी पऱ्यो। सो अहिले चाहिँ भोलि चाहिँ हामी चाहिँ उता जाँदैछौँ, त्यसको लागि सपिङ गर्नको लागि मामा र म चाहिँ जाँदैछौँ। सपिङ के गर्नु र, त्यो अब सामानहरू यताउता गर्ने त हो नि। सो त्यसको लागि जान लागेको। अब let's see, हेरौँ के के हुन्छ। हामी चाहिँ भोलिको सामानको लागि, भोलिको लागि सामान लिन आइपुगेका छौँ।
2 केजी।
म त हेरेकै छैन यो स्टोर त, बबाल रहेछ त। ल गाइसहरू, मेरो चाहिँ भोलिको लागि प्याकिङ पनि भइसकेको छ। यहाँ छाता छ, यहाँ छ, अनि यहाँ चाहिँ गिम्बल छ। भोलि चाहिँ हामी चाहिँ बिहानै जाने हो। अनि यहाँ खाजाहरू छ, चाउचाउ बोकेको छ। यो बुर्को र नुन बाँकी रहेको छ, यसलाई पनि यस्तोमा हालिदिइहाल्ने हो। यो माइक रहेको छ अनि हालिदिने हो। अनि यो बुर्को र बाँकी छ। सो गाइस, आजको भिडियो चाहिँ लगभग यति नै हो। अनि सुत्ने बेला पनि भइसक्यो। अहिले चाहिँ कति बज्यो भने नि, कति बज्यो कति बज्यो कति बज्यो, 22 भने 2, 22 2 भनेको 10 बजिसकेको छ। सो भोलि छिटो उठेर जानु छ। So thanks for watching, good night guys, see you next video, bye bye.